हेलो साथीहरू, सेवा नमस्कार। मेरो नयाँ भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। अनि म चाहिँ आज लामाटार आएको छु। यहाँनिर मलाई जब दिनुभएको छ नानाले।
ओके।
लप्सी खाँदैछु काँचो। लोकल कुखुरा मारिदिनु भएको छ नानाले। त्यसलाई पोलेर तिते बनाउनु पर्ने छ वाचिपा। हेर्नुहोस् है त तपाईँहरू चाहिँ। यहाँ आगो फुक्दैछु। छमाहरू आमा आपा यता बसिराख्नु भएको छ। मलाई चाहिँ काम लाएर नाना चाहिँ राम्रै हुनु जाँदै हुनुहुन्छ।
यी भाँडा माझ्नु पर्ने है, मैले चाहिँ यो भाँडालाई राम्रो पार्नु पर्ने।
No, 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 no.
आऊ हेर कुखुरा मर्नु भएको, नआउनु जानु आँट्नु भएको नाना चाहिँ तातो पानी बोकेर।
कसलाई नि फेरि
भिडियोमा सबजनाले हेर्नुहुन्छ। हेलो भन्नु त आमा।
ए हेलो।
हेलो हेलो। तपाईँ पनि भन्ने कि?
म चाहिँ गएँ भाँडा माझ्नु।
तातो पानी बोकेर। भिडियो बनाउनु पर्यो नि त आमा, डलर कमाएर दिनुपर्ने तपाईँलाई।
कमिनु थाल्यो कि के भयो?
के को कमिन्छ छेमा, सुरसारै छैन नि। डलर डलर
के बनाएको अब धन्य पनि
कुखुरा मारिदिइहाल्नु भयो नानाले, अनि के खेरो फाल्नु भनेर बोल्नु आँटेको। अब क्यामेरा पो कहाँ राखौँ हौ तर।
भन्दै भयो त्यो।
ल त साथीहरू, म चाहिँ कुखुरा पोल्न थालेँ। आगो बलिसकेको छ।
बोल बोल, छिटो छिटो बनाऊ, भिडियो बनाउने भन्छ।
भिडियो सुरु भइसक्यो त मेरो।
मेरो चाहिँ कपाल सुकाउनु पर्ने अनि सघाउनु भ्याइँदैन।
ओके छ त।
मिठो वाचिपा बनाएर खुवाउनु सबै।
वाचिपा नपकाएको त थुप्रो भयो। मिठो वाचिपा छेमाले भन्नु हुँदाखेरि पो मैले त वाचिपा नपकाएको चाहिँ थुप्रो भयो है, बिर्सिसकेँ कि।
ए तरिका थाहा भएको त छैन, तरिका थाहा नपाउँदा पाउनु त हो।
कालो त कहाँ हुँदो रहेछ त हौ, मैले मेरो बित्थामा भन्नु सेतै तल्किरहन्छ त,
होइन, त्यो फेदमा सेतो छैन
यहाँ सेतै तल्किरहन्छ है।
त, अलिअलि त हुन्छ।
आमाले कपालमा कलर लाएको
त लाउँदिनँ भन्दा नानाले लाउनु भन लगाइदिएको त्यो सेम्पू अरे कालै
त्यो स्याम्पू हौ कालो हुने।
कस्तो स्याम्पू चाहिँ कालो लाउनु मान्नुहुन्न थियो त, कसो गर्दा लाउनु हो त अझ?
भएन त यी। त लाउँदिनँ भनेको।
कुखुरा चाहिँ पोलिसकिसकेँ साथीहरू। मैले चाहिँ यस्तो मजाले पोलेको छु, पटपट्टि छालै पड्किने गरी डढाएको छु। यही हो, बास्ना मिठो हुन्छ पोलेको खाने बानी हुने मान्छेहरूलाई चाहिँ। अब म काट्न आँटेको अचार र खुकुरी लिएर बसिरहेको छु। मासु टुक्राएर पनि सक्यो साथीहरू। अब वाचिपा पकाउन जाने। यो चाहिँ मैले के भन्छ बनाएको चार्ज लिनुलाई के भन्छ होइन, खै के पो भन्थ्यो नि उयोतिर गाउँतिर। यो चाहिँ
मलाई काटेले हाड साट्छ।
बोनस लिएको मैले जस पखेटा पोली खानुलाई। अब वाचिपा बनाउने त साथीहरू। यो चाहिँ वाचिपा अथवा तिते बनाउँदाखेरि लाउने कुखुराको भुत्ला डढाको मेन मसला चाहिँ यही है साथीहरू। वाचिपा बनाउँदाखेरि यो लाउनु पर्छ। अनि यहाँनिर चाहिँ यस्तो डेक्चीमा बनाउन आँटेको, तेल लगाइसकेको छ, कस्तो देखिएन पो त हौ तेल त। अथवा यति तेल लगाइसकेको छ, यसलाई झनै टाँसी गयो प्लास्टिक। फेरि भुटुन लगाइसकेको, आगो दन्काउनु पर्ने भयो अलि, दाउरा पुगेन। मेथी पड्काउने हो पटटटटटट।
हेर्नुहोस् है साथीहरू, मेथी पड्क्यो, अब कालो पनि हुन आँट्यो। अब खै के हाल्ने हुने, हाल्नुहोस्। म महानुभाव हो,
खतरा भ्लगर त यता पो आइपुग्यो त।
म फेरि इक्जाम दिएर आएको।
इक्जाम कस्तो गरिसकेको कान्छ?
इक्जाम राम्रै भयो। लु गयो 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 गयो
मसला हालेपछि चाहिँ गयो गयो खेर गयो, पक्रिनु पर्ने रहेछ त। जा जा हानबेरुना लिएर आइज।
खतरनाक।
डेक्ची त कुदै कुदै हुँदो रहेछ नि त जालीमा त। अब यो मासु खरिन्जेल रातो रातो भइन्जेल भुटेपछि चाहिँ चामल हाल्नुपर्ने हुन्छ है त साथीहरू। यो चाहिँ त्यही तिते हो, यो पनि लगाइहाल्नुपर्छ भुट्दाखेरि नै। यो पनि लगाइदिएँ मैले। मासु चाहिँ यसरी खरिँदै पड्किँदै पडुङ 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 गर्दै भुटिँदैछ है त। यसरी खार्नुपर्छ पहिला मासुलाई मात्रै। यहाँ केही पनि हालेको छैन, तिते हालेर मासु चाहिँ मजाले खरिँदैछ। भिडियो गर्दै चलाउनै मिलेन, पक्रिनु पर्ने हुन्छ। जस यसरी देखाएको मैले। अनि यो अघि पोलेर खाने भनेको वाला पखेटाहरू, अनि यो के भन्छ पाङ्रा, अनि त्यो कलेजो चाहिँ मैले यहाँनिर रागमा पोल्दैछु।
ओके।
अनि यस्तो हुँदैछ मासु चाहिँ। मासु चाहिँ यत्तिको खरिसकेको छ है मजाले। अब चाहिँ यहाँ लोकल चामल धोएर हालिदिन्छु। अनि यसलाई पनि अलि खरिन्जेल भुट्नुपर्ने हुन्छ है त साथीहरू। यसरी चामल पनि एकछिन यसरी भुट्नुपर्ने हुन्छ।
दिइहाल्नु पर्ने नभए
अनि यहाँनिर एक चम्ची अगाडि राखेँ, एक चम्ची फेरि अर्को चम्ची पनि दुई चम्ची नुन राखेँ है त। अब फेरि चलाइदिन्छु म। पानी लगाइदिएको है। अब चाहिँ साथीहरू यो चामल खरियो ठिक्क। अनि वाचिपाको लागि यहाँ मसला पिस्न आँटेको साथीहरू, यो टिम्बुर हो। वाचिपाको चाहिँ टिम्बुर र अदुवा नै हो मेन मसला चाहिँ। अनि लसुन अलिकति राखेको छु। अनि यहाँ खोर्सानी छ है त अकबरे दुईटा।
मन्दिरको नामै मैले
अनि यो अब पिसेर हाल्नुपर्ने हुन्छ। म चाहिँ अब पिस्छु है त। पोलेको पखेटा खान थालेको है साथीहरू, आमाहरूलाई पनि बाँडेर।
झन्डै घाँटीमा पनि अल्झिगयो।
पाक्यो नि।
मिठो छ।
गाउँमा पखेटा पोली खान्थ्यो, खुट्टा पखेटा यसरी, त्यसैको सम्झनामा
पूजाआजा गर्दा पकुवा चढाउँथ्यो,
है। देवी त्यो बाटो सफा गरेर देवी पूजामा दसैँको बेला
साह्रो मिठो हुन्थ्यो त्यो पकुवा, साह्रो मिठो हुन्थ्यो है। भोक लागेर हो कि।
यसरी खानुपर्ने हुन्छ।
ओके।
मैले चाहिँ मसला पिसिसकिहालेँ साथीहरू। अब यो चाहिँ लाउनु पर्ने हुन्छ यसरी।
सिनेमा नि गर्छ।
अनि यसरी चलाइदिनु पर्ने हुन्छ साथीहरू। यो चाहिँ चामल पाक्दाखेरि ठिकै हुन्छ होला भन्ने लागेको छ। पानी पो धेर लगाइहालेँ कि कसो हो।
यस्तो हुँदैछ है त साथीहरू। अब म पाकेर देखाउँछु। यो उम्लेर पाक्नुपर्ने हुन्छ चामल। यस्तो हुँदैछ। वाचिपा चाहिँ उम्लिसकेको छ है त साथीहरू। आगो पो मरिगएछ तर यस्तरी उम्लिँदैछ। पानी धेर लाग्यो कि पातलो हुने हो कि कस्तो हुन्छ। यहाँनिर कुखुरा बेच्न लान आँट्नुभयो किबुले चाहिँ। ब्रोइलर निस्किन थालेको छ ब्रोइलर। ओ खाँदा खाँद भएछ त। बाई बाई साथीहरू।
तेरो साथी जम्मै नै।
साथी सब अझै 50-55वटा कुखुरा बाँकी रहेछ, अरू चाहिँ सबै गइसकेछ। यस्तो हुन्छ। 15। यो चाहिँ कति थियो किबु? यसमा चाहिँ कति थियो? 15 छ। ओहो हो हो,
खुट्टा बाङ्गै बाङ्गै।
यस्तो वाचिप्पा पाक्न लाग्यो साथीहरू।
भयो।
हेर्नु त कतिको चामल पकाउने, यतिको भएको छ हेर्नु है।
अस्ति छैन, पाकेको छ, अलिक पाकेको छैन होला, एकछिन होस् है।
ए धेर लाग्यो क्या हो चामल? चामल धेर भयो क्या हो नाना? के के हो?
होइन, भएको छैन, ठिकै छ। सबैलाई पुग्नु पऱ्यो नि त। पिरामा मैले ताने हिजो केलास यहाँ छिमाले पकाइदिनु भनेको, अनि फेरि त हाम्रो चाहिँ पाकिसक्यो, यो चाहिँ कहिले पकाइदिनु?
ओके,
अनि के लाउनु पर्दैन यहाँ?
आज के बार हो?
म अहिले आमाको नापिसकेको।
आमा, हाम्रो आमाले वाचिपा खानुहुन्न?
किन? बिहिबार
यसरी उम्लिँदैछ वाचिपा चाहिँ।
त्यही भएर क्या।
ए
के हो भन, आज त पुगेको त्यो कुखुरा त जम्मै यतै आइजान्छ भनेर उफ्रेको पो हुन थाल्यो त।
खोले पाकेको अवस्था वाचिपा यतिको भएको छ है त साथीहरू।
भयो लु अब
यो चाहिँ रेडी भइसक्यो, अब खानुपर्ने हुन्छ। अब चाहिँ उचाल्दिउँ, हेर्नु न एकचोटि।
हुन्छ ल, लु बाँडे पनि भयो, भित्र लगेर बाँडे पनि भयो, लु बाँड्यो है। दुईजनाले लु गरेर छिमाको म पकाइहाल्छु कहीँ।
यस्तो
मोमा मोमाहरू त
मम्मी त्यो उको मात्र छ के,
गर्न आँटेको, पस्किन आँटेको। यसरी हल्लाएर पस्किनुपर्छ अरे, नत्र मासु तल बसिजान्छ अरे। पछि पस्केकोलाई मासु मात्रै, अगाडि पस्केकोलाई खोले मात्रै हुन्छ अरे, चामल मात्रै। कति कति पुग्ला? त्यति त पुग्ला नि होइन?
पुग्छ होला।
अड्काउनु आउँदैन फेरि।
हेर्नुहोस् मैले थाल ल्याएको छु है।
Okay, nice.
बिस्तारै बिस्तारै जान्छ, धुलो उठ्छ, धुलो धुलो। लु उचाल्दै देऊ त ममाहरूलाई। चम्ची हाल्दै। आहा, आउनु भएको छैन।
ल ल
ए ममा खानुहुन्न? ममा माइन्ड ममा खानुहुन्न? ममाको खाजा पाक्दैछ, कपाललाई देऊ न।
म त
किन हौ? नानालाई देऊ न त।
आँटी त मेरो खोकी लाग्यो यति
देमा चाख्नु न कस्तो रहेछ।
म खाने गर्छु नि त। मिठो पकाइछौ गन्ची।
ए छैन।
ए हस्, thank you.
खे
मेरो पनि आयो।
यहाँ बस्ने कि
हुन्छ देमा।
त्यसो नाना, अब मान्छे नआए भाग राखिदिइसक्यो है।
त्यस्तो नगर न। कान्छी
पापा चाख्नुहोस् न। हस्।
यो कति हो बाटो?
खाऊ न है।
बुवा तपाईँकोमा आयो है।
ए पोखीलाई त नखाने अरे।
बुवा त आएको छैन।
बिस्तारै हिँड्न कान्छ, धुलो उड्यो धुलो।
भन्नु थोरै दिनु, थोरै दिनु।
तँलाई पनि सानोमा दिन्छु, थोरै खाने भए त्यसो भए।
धेरै हल्लियो होला हौ, म त जानिनँ होला।
अँ बिस्तारै हिँड्नुपर्छ, त्यो हेर्ने मान्छेहरूलाई उयो हुन्छ कि फेरि। यति चम्ची यति हो कान्छ, अलि ल्याउ न हौ अनि अरूलाई त। खाइहाल्ने हो नि।
कान्छी कता गयो?
कान्छी भिडियो गर्दैछ।
ए
हजुर।
हो भनेको नि, खाइहाल्नु हो भनेको।
अँ के भयो, अलि खान थाल्नु भएको छ यस्तो?
खाइहाल्यो खाइहाल्यो।
तातो छ हौ, तातो छ नि त।
जय चाहिँ कति टाढो कुखुरा पुऱ्याउनु?
कुखुरा पुऱ्याउनु, चारो ल्याउनु,
क्वाप कि क्वाप त खानु सकिँदैन झुस्दै पनि।
चाख्छु है त म।
ओके।
हिजो त्यो फ्याक्ट्रीमा गएनौँ, हौ त्यसको अलिक उता हो, नजिकै हो।
तातो।
त्यहाँदेखि चारो ल्याउनु।
कस्तो रहेछ?
टिम्बुर चाहिँ लाग्ने पनि भएछ न, मैले मात्रै लगाएको भए नलाग्ने थियो रहेछ नाना।
टिम्बर त्यही त लाग्ने खानुपर्छ भनेको नि त।
अँ
ल खायो है कान्छी, ल है भिडियो आउनु पऱ्यो है ठुलो।
पुरा भएछ, मिठो भएछ।
हुन्छ नाना। ए ओके।
मैले पकाएको मैले मिठो छ भन्नु त के मजा भयो र, अरूलाई सोध्दा जाऊ।
मिठो छ,
नाना खानु कस्तो लाग्यो तपाईँलाई?
एकदम टेस्टी छ,
देमा कस्तो रहेछ?
एकदम टेस्टी छ।
देमाले सुन्नु भएन।
भान्सेले पकाउँदा आफूलाई मिठो लाग्ने पकाइन्छ अरे
देमा कस्तो छ अरे
ए
क्या, सबैलाई मिठो हुन्छ।
भन्नु? ए मिठो मिठो छ अरे।
के के रे? ए होइन नि,
हुन्छ आऊ न, अब भयो।
ए होइन, छेमा खानुहुन्न आज।
हुन्छ।
ल है जेनीले चाख्दैछ है त, अब कस्तो लाग्छ उसलाई चाहिँ। भिडियोको लागि मात्रै त होइन नि।
साँच्चै हो, मिठो छ।
साँच्चै नै, साँच्चै नै।
त्यो चाहिँ मिठो छ कि टिम्बुर लाग्नु पऱ्यो नि त।
आया खै चेतनले रिभ्यू दिनु पर्यो नि, कस्तो छ?
मिठो छ।
मिठो छ है। यसरी खानुपर्ने हुन्छ। अब हामी चाहिँ खाने हो। मेरो चम्ची पस्नु आँट्यो। यस्तो वाचिपा चाहिँ कहाँ कहाँ कसले खानुहुन्छ हौ? हाम्रो मेवाहाङहरूको चाहिँ राष्ट्रिय, ल के हो झिँगा पाउँछ त अनि राष्ट्रिय खाना है यो चाहिँ, लोकप्रिय एकदम हाम्रो समुदायमा चाहिँ यस्तो हुन्छ।
खाना दिन्थ्यो पापा? खिच त त्यो कोपाको जुत्ता बट्टाभित्र त्यो थपिदिनु पऱ्यो।
खानेलाई चाहिँ साह्रै नै मिठो हुन्छ। अब चाहिँ खाने है त हामी।
बसानिलो छैन यो मैले रोपेको टिमुर त मात्रै
त्यो भए पनि जिब्रो परपर हुन्छ, अब बाछानीले कहाँ खोज्नु होइन।
अहिलेसम्म चाहिँ खाएको छैन। अब पछि त त्यो मैले कसम खाएको छैन, केही छैन, खाँदिनँ भनेर प्रतिज्ञा म खाँदिनँ, सकेसम्म अहिलेसम्म खानु नखाइ बस्नुपर्छ खाँदिनँ
मैले त अनि अस्ति यति थियो टिपेर भदौमै, अब हामी आइजाँदा त चोरिहाल्छ हेर।
हो नि। अहिले यो पनि नपाए त अब
नै भनेर बसेको हो।
ऊ यहाँ उँभो जानु पापा, होइन उँभो जानु न, मजाले त्यहाँ भेसिनु पनि हुन्छ क्या पापा, आउनु न।
यहाँ बस्नु न
हुन्छ
औ आउनु
सेलो न
अनि मैले चाहिँ टिपेर सुकाएर
अब यहाँ के भन्ने कुरो सुन्दिनँ नसुन्ने मान्छे।
सबैलाई दिदी थिएन,
होइन, साह्रै बोल्दै पापा। अब त्यहाँ जेठाको छेउमा बस्नु न, उँभो घाम पनि हुन्छ।
बस्नु कि ढल्किने
चिसो पो हुन्छ होला पलै।
अलिक यता बस्नु न, भुइँमा भयो, चिसो हुन्छ।
भुइँमा भयो।
होइन यहाँ बस्नुहोस् न, यहाँ होइन यहाँ।
हुन्छ होइन हुन्छ।
लु लु जानु आमाकै छेउमा।
होइन, मैले
16 महिनामै माइलीले खेदिहाल्यो काखबाट, अहिले भए पनि बस्नु बुढेसकालमा भए पनि।
बसिरहेकै हो, माइलीले छोराइ बनाएको
म चाहिँ यहाँदेखि भिडियो खिच्ने। किबुको चाहिँ अनुहारै अँध्यारो भएर
किबुको अँध्यारो मुख गर्नुभएको।
अँ
अलिक यता यता।
अँ ठिक छ। लु लु मिठो मिठो गफ गर्नु त म क्याप्चर गर्छु। क्यामेरा निकालेकोले गफै हरायो क्या सबजनाको।
अघि चाहिँ सम्झेन त।
अलिक मिस्टेक गरेको जस्तो।
होइन अघि त जानुपर्ने भन्ने पनि हतार पनि भयो, के के भयो भयो।
के अरे रिसर्चमा त्यही भएको रहेछ कि थाहै नदिउँ अनि खिचौँ भने त्यो अलि क्षमताभित्र पर्दैन
यो छाया चाहिँ मेरो हो, यो हल्लिने चाहिँ।
थाहा दिएपछि अनि त्यो आउँदै गरेको बोली आफ्नै पनि रोकिनु बन्द भइजान्छ। अनि सकेसम्म चाहिँ पहिले।
यसरी नानीहरू बाहेक हामी ठुलो मान्छे चाहिँ सबैजना बसेर अनि गफहरू गऱ्यौँ मिठो मिठो। अब तर सबै गफ चाहिँ किन पब्लिक गर्ने भनेर मैले चाहिँ यहाँनिर चाहिँ म्युट गरेको छु। अनि त्यसपछि एकैछिनमा चाहिँ हामी निस्केर आइहाल्यौँ। यस्तै भयो आजको हाम्रो कार्यक्रम चाहिँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। अनि जति पनि जनाले सब्सक्राइब गरिदिनु भएको छ धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनुहुन्छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब चाहिँ भिडियोको अन्तिमतिर आइसकेको छौँ, अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।